जय गोर्खा! धन्यवाद।
हामी चाहिँ कार्बी आङ्लोङ जिल्ला, आसामको कार्बी आङ्लोङ जिल्लाबाट हामी यहाँ रिप्रेजेन्ट गर्दैछौँ नर्थ इस्टबाट। र यो गोर्खाल्यान्डको जुन चाहिँ इस्यु छ लगभग आज 120 वर्ष भइसकेको छ र हामीले निरन्तर नर्थ इस्टबाट हामीले सपोर्ट दिइरहेका छौँ र जब तक हामीले गोर्खाल्यान्ड हामीले हासिल गर्न सक्दैनौँ तब तक हामी निरन्तर सपोर्ट दिइरहेको छौँ। र आज जन्तर–मन्तर नयाँ दिल्लीमा हामीले आज रिप्रेजेन्ट यहाँ गर्दैछौँ। त्यसै गरेर देशको विभिन्न भागबाट यहाँ स्टेटबाट यहाँ आइपुग्नु भएको छ र आज हाम्रो 2 दिने कार्यक्रम छ। आज लास्ट दिन एउटा कार्यक्रम हो र हामीले सरकारलाई यही आह्वान गर्दैछौँ कि हाम्रो संवैधानिक अधिकार जस्तो कि बेसिक निड्स भनिन्छ, फुड एन्ड क्लोथ्स, यो डेमोक्रेटिक कन्ट्रीमा जब संवैधानिक अधिकार एउटा नागरिकले पाउँदैन भने त्यो बेसिक निड्स चाहिँ उसको एउटा हराएर जान्छ र एउटा नागरिकलाई दुर्बल पार्न छ भने उसको जब संवैधानिक अधिकारबाट उसलाई कटअफ गर्छ भने त्यो दुर्बल भएर जान्छ। त्यही भएर भारत जस्तो एउटा 140 करोड भएको जनसङ्ख्या भएको देशमा अगर हरेक जनताहरूलाई आफ्नो संवैधानिक अधिकारमा सरकारले सम्मान गर्यो भने देश बलियो हुन्छ।
हजुरहरूको क्षेत्रमा गोर्खाल्यान्ड नहुँदाखेरि के कस्तो असुविधाहरू भोगिरहनु भएको छ हजुरहरूले?
नर्थ इस्टमा जस्तो कि हामी कार्बी आङ्लोङ जिल्लाबाट, हामी आसामको राज्यबाट हामी त्यहाँबाट हामी बिलोङ गर्छौँ र हेर्नुहोस् हामी त्यहाँको त्यो भूमिलाई हामी माया गर्छौँ। त्यस्तै गरेर विभिन्न नागाल्यान्डबाट हुनुहुन्छ, त्यस्तै गरेर अरुणाचलबाट हुनुहुन्छ र जहाँ जहाँ आफ्नो हाम्रो गोर्खा दाजुभाइ बसोबासो गर्नुभएको छ उहाँहरूले आफ्नो भूमिलाई त्यहाँ माया गर्नुभएको छ। तर पनि सरकार त हामीतिर अलिक हाम्रो भाषा, हाम्रो लान खान पान यो सबबाट अलिक अलगै विचार छन् उहाँहरूको। किनभने उहाँहरूले त आफ्नो जाति, आफ्नो भूमि, आफ्नो वेशभूषालाई नै उहाँहरूले धेरै नै माया गर्नुहुन्छ र हामी चाहिँ पनि काहीँ न काहीँ टाढा छौँ, अलिकति यसबाट टाढा छौँ। र हामीले गोर्खाल्यान्ड माग्नुको कारण चाहिँ भने हाम्रो आइडेन्टिटी क्राइसिस ठुलो छ। ठुलो आइडेन्टिटी क्राइसिस भएकोले गर्दाखेरि भोलि गएर हाम्रो आफ्नो राज्य छुट्टै राज्य जस्तो कि पन्जाब अलग भयो, बिहारको लागि बिहारीको लागि बिहार छ, नागाको लागि नागाल्यान्ड छ, मणिपुरको लागि मणिपुरीको लागि मणिपुर छ। त्यस्तै गरेर हाम्रो पनि एउटा गोर्खाल्यान्ड भइदियो भने काहीँ न काहीँ भोलि गएर गोर्खाल्यान्डबाट गोर्खाल्यान्डको उहाँको लिडर्सहरूले हामीलाई थिचमिच हुँदाखेरि काहीँ न काहीँ केही बोलिदिनुहुन्छ भने हामीलाई यही नै हाम्रो एउटा के भनौँ यसलाई, एउटा हाम्रो गोर्खाल्यान्ड ठुलो एउटा माग छ।
आशा छ। दोस्रो दिनमा पनि तपाईँहरू आइरहनु भएको छ है, कहाँ कहाँबाट आउनु भएको छ र हजुरहरूको के कस्तो असुविधाहरू आफ्नो क्षेत्रमा भोगिरहनु भएको छ त्यो अलिकति हाम्रो दर्शकलाई बताइदिनुहोस् न।
नमस्कार, सर्वप्रथम त म यो लोहागढ टाइम्स हजुरको च्यानललाई म धन्यवाद दिन चाहन्छु। हजुर यति दूरबाट आएर यहाँ कभरेज गर्नुहुँदैछ। यो हाम्रो आज गोर्खा सम्पूर्ण भारतमा बसोबास गर्ने गोर्खा दाजुभाइको हाम्रो मागमा अहिले हामी सुरु गर्नु गइरहेका छौँ। अहिले हाम्रो अरू पनि साथीभाइहरू आउनुहुँदैछ। यसमा हजुरले जो कभरेज गर्नुहुन्छ धेरै खुसी छ। म यो भन्न चाहन्छु कि म राजेन दर्जी बोर्लिङ्ग्री कार्बी आङ्लोङ आसामदेखि आएको हुँ र हामी सबै गोर्खालाई थाहा छ हाम्रो आइडेन्टिटीको क्राइसिस छ, हामीलाई इन्डियामा कति प्रब्लम छ भन्ने कुराहरू हामी अब गोर्खा दाजुभाइलाई भन्नु जरुरी छैन। त्यही भएर अहिले जो लिडर्सहरूले नेतृत्व गरिराख्नु भएको छ उहाँहरूप्रति म आँखा बन्द गरेर विश्वास गर्न सक्छु। उहाँप्रति म जन्मिँदेखिबाट उहाँहरूको पछि लागेर हामी घुमेको हौँ। उहाँहरूको नेतृत्व धेरै राम्रो छ भनेर म जान दिनु पनि तयार छु उहाँहरूको लागि। त्यही भएर भारतमा बसोबास गर्ने सम्पूर्ण गोर्खा दाजुभाइहरूलाई म यो आग्रह गर्न चाहन्छु कि हजुरहरू पनि मैदानमा उत्रिनुहोस्। आज जति पनि युथ लिडर्स मेरो साथीभाइहरू जति पनि आमा बुवाहरू हुनुहुन्छ, म सम्पूर्ण प्रत्येक घर परिवारलाई म आग्रह गर्न चाहन्छु यसमा हजुरहरूको योगदान हुनुपर्छ। र हामी भारतमा हामीले कुनै ठुलो आन्दोलन त्यस्तो गरेको होइन, हामी कुनै पार्टीलाई हामी अपोजिट हामी अब्जेक्सन गरेको होइन। हामीले सिम्पल एउटा संवैधानिक जो अधिकार हो हामीलाई चाहिने गोर्खाको जो 120 वर्षभन्दा धेरै भइसकेको अधिकार हामीले अहिलेसम्म भेटेको छैनौँ। यो चिजलाई हामी माग्नुको लागि हामी यहाँनिर उपस्थित भएको हो र म हजुरको च्यानललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र हजुर यहाँ जन्तर–मन्तरमा आएर हजुरहरूले गोर्खाल्यान्डको माग त मागिरहनु भएछ र आफ्नो क्षेत्रमा के कस्तो हजुरहरूले प्लानिङहरू गरिरहनु भएको छ, कसरी गोर्खाहरूलाई तपाईँहरूले एकता गरिरहनु भएको छ?
अहिले कभरेज गर्नु धन्यवाद छ। यो धेरै राम्रो प्रश्न सोध्नुभयो तपाईँले।
आज हामी यहाँनिर आएको छौँ, यो खालि म स्वयं मात्रै आएको होइन, हाम्रो वहाँनिर विभिन्न सङ्गठनहरू छ, हाम्रो जस्तो कि गोर्खा जागरण मञ्च छ, हाम्रो दमाई सम्पूर्ण दमाई परिवारको हाम्रो उयो एउटा समाज छ, दमाई समाजहरू छ, प्लस हाम्रो विभिन्न समाजहरू छ। उहाँहरूसँग पनि बैठक भएर उहाँहरूको पनि कतिपय साथीहरूको हामीलाई सहयोग योगदानहरू छ। उहाँहरूले नै हामी आज आउनु सकेन, हजुरहरू जाइदिनुहोस् परेको खण्डमा उहाँहरू पनि आउँछु भन्नुभएको छ, उहाँहरूलाई पनि धेरै धन्यवाद। हामी उहाँनिर चाहिँ जति सकिन्छ हामीहरू उहाँनिर कोसिस गरिँदैछ र अरू दाजुभाइहरूलाई पनि म यही भन्नु चाहन्छु, हजुरहरू पनि कोसिस गर्नुहोस् भनेर।
हजुरलाई हेरिरहनु भएको सम्पूर्ण भारतवर्षका गोर्खाहरूलाई के सन्देश दिन चाहनुहुन्छ गोर्खाल्यान्डको निम्ति?
म भारतवर्षको सम्पूर्ण गोर्खाहरूलाई यो सन्देश दिन चाहन्छु कि पहिला जति पनि लिडर्सहरूले गर्नुभयो उहाँहरूले म खराब गर्नुभयो म भन्दिनँ, किनभने त्यो आन्दोलनको सुरुवात हो, कुनै पनि चिजको सुरुवात कोही बेला अपडाउन हुन्छ, त्यो चिजलाई हामीले लिएर कुरा गर्ने होइन। तर पनि म यो चिज चाहिँ ग्यारेन्टी दिन सक्छु, म राजेन्द्रजी कार्बी आङ्लोङदेखि म यो चिज ग्यारेन्टी दिन सक्छु कि अहिले जो लिडर्सहरूले नेतृत्व गरिराख्नु भएको छ उहाँलाई हजुरहरूले आँखा बन्द गरेर विश्वास गर्न सक्नुहुन्छ। उहाँहरूले एक रुपियाँ एउटा कुरा एउटा शब्द ठग्नुहुन्न, उहाँहरूको धेरै विश्वास भएको लागि म यहाँ आएको हुँ, उहाँहरूको लागि।
Thank you.